फेरि पनि दर्शकवृन्द तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ एल्डर विमला योन्जनज्यू र आज फेरि पनि हामी तपाईँहरूले अनुरोध गरे अनुसारको विषयमा प्रार्थना गर्न गइरहेका छौँ। दुष्टलाई अथवा शैतानलाई प्रहार गर्ने शक्तिशाली प्रार्थनाको टाइटलमा, शीर्षकमा हामी प्रार्थना गर्नेछौँ। हजुरहरूले साथ दिनुहोला।
हजुर धन्यवाद। जय मसीह, जय नेपाल भन्न चाहन्छु। यहाँहरूको अगाडि धेरै विश्वासीजनहरूको प्रार्थनाको माग भएको कारणले गर्दाखेरि फेरि 15 मिनटदेखि 20 मिनटसम्मको प्रार्थनाको विषयहरू लिएर आएको छु। यहाँहरूले सुनेर, भिडियोद्वारा हेरेर सुनेर प्रार्थनाहरू कसरी गर्नुपर्छ यहाँहरूले पनि सिक्नुहोला, यहाँहरूले पनि ग्रहण गर्नुहोला। हुन्छ, आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ, हामी प्रार्थनामा अगाडि बढ्नेछौँ। हालेलुया। धन्यवाद छ महान परमेश्वर, यो घडी यो समय तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। हालेलुया। प्रभु येशू राजा, तपाईँ परमेश्वरसँग यो हाम्रो प्रार्थना छ। विशेष गरेर यो घडी यो समय सम्पूर्ण मण्डलीको तर्फबाट तपाईँसँग म क्षमा माग्दछौँ। मेरो परिवारको तर्फबाट तपाईँसँग क्षमा माग्दछौँ। मेरो टिमबाट तपाईँसँग क्षमा माग्दछौँ। मेरो व्यक्तिगत जीवनबाट तपाईँसँग क्षमा माग्दछौँ। क्षमा दिनुहोस्। र आजको प्रार्थना तपाईँ प्रभुले म सँगसँगै अगुवाई गर्नुको लागि सात स्वर्गदूत तपाईँले खटाउनुहोस्, ताकि मलाई बल दिनु, ताकि प्रार्थनालाई शक्तिशाली बनाउनु, ताकि मेरो जिब्रोलाई चलाउनु अनि मलाई प्रकाश दिनु। तपाईँले सात स्वर्गदूतहरू खटाउनुहोस्, यो मेरो प्रार्थना छ। हालेलुया। महान परमेश्वर, दयालु अनि कृपालु परमेश्वर, तपाईँको नजिक म आउँदछु। हालेलुया। ओ प्रभु, धन्यवाद चढाउँदछौँ यो घडी यो समय पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण विश्वासीहरू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रत्येक विश्वासीहरूको जीवनको बन्धनहरू जुवाहरू प्रार्थनाद्वारा टुक्राउँदछौँ। हालेलुया। शैतानको योजना, अन्धकारको शक्तिको योजना येशू ख्रीष्टको नाउँमा टुक्राउँदछौँ। हालेलुया। ओ राबा शाखा राबा रिन्दो रोलो लबा रिबा बाबा श्याबा बाबा रिकारा राबा। प्रत्येक विश्वासीको जीवनबाट नकारात्मक आत्मालाई खरानी बनाउँदछौँ। वचनको आगोमा डढेर सल्गाउँदछौँ। हालेलुया। जसको दुष्ट स्वभाव छ, जसको दुष्ट बानी छ, जसको दुष्ट काम छ, सोच र विचार नकारात्मक छ, येशूको नाउँमा डढेर सल्गाउँदछौँ। ओ राबा शाखा रबा, पवित्र आत्माद्वारा खरानी बनाउँदछौँ। वचनको आगोद्वारा नकारात्मक आत्मालाई डढेर सल्काउँदछौँ। हालेलुया। मानिसको जीवनलाई नष्ट गर्ने, मानिसको दिमागलाई बेठिक ढङ्गले चलाउने आत्मालाई, शक्तिलाई, कामलाई, बाणलाई वचनको आगोमा डढेर सल्काउँदछौँ, नष्ट गर्दछौँ। पवित्र आत्माद्वारा, वचनद्वारा आक्रमण गर्दछौँ। हालेलुया। एफिसी 6:10 देखि 17 पदसम्मको वचनमा परमेश्वरले बताउनु भएको छ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। यो घडी वचनको तरबार साँच्चै नै प्रभु म चलाउँदछु। अन्धकारको शक्ति, प्रधानको शक्ति, शासकहरूको शक्ति, जो स्वर्गीय सेना माथि शासन गरेर बसेको अन्धकारको शासनको शक्तिलाई रद्द गर्दछौँ, विरोध गर्दछौँ, आक्रमण गर्दछौँ। हालेलुया। मानिसको शरीरलाई चलाउने आत्मालाई नष्ट गर्दछौँ। मानिसको दिमागलाई बेठिक ढङ्गले चलाउने आत्मालाई नष्ट गर्दछौँ। हालेलुया। श्रीमान श्रीमतीको बीचमा झै झगडा ल्याउने आत्मालाई येशूको नाउँमा टुक्राउँदछौँ, येशूको नाउँमा रद्द गर्दछौँ। आमा बाबु र छोराछोरीको बीचमा तमासा बनाउने आत्मालाई डढेला सल्काउँदछौँ। गल्ली गल्ली र चोक चोकमा मानिसको तमासा गर्ने आत्मालाई परमप्रभु शक्तिशाली येशू ख्रीष्टको नाउँमा खुल्लम खुल्ला डढेला सल्काउँदछौँ, नष्ट गर्दछौँ। हालेलुया। हो राबा शाखा राबा। मानिसलाई लाटो बनाउने, मानिसलाई गुङ्गा बनाउने, बहिरो बनाउने, खुरुन्डा बनाउने, लङ्गडो र डुँडा बनाउने, दिमागलाई शिथिल बनाउने यस्ता खालका नकारात्मक शक्तिलाई येशूको नाउँमा रद्द गर्दछौँ। परमेश्वरको वचनको औजारद्वारा यसलाई रद्द गर्दछौँ, टुक्राउँदछौँ। हालेलुया। हो राबा शाखा राबा। येशूको नाउँमा शक्ति छ, येशूको रगतमा चङ्गाई छ, अभिषेक छ, छुटकारा छ, निगुवाई छ। हालेलुया। प्रत्येक मण्डलीका मानिसहरूलाई चलाउन पाउँदैन, छुन पाउँदैन, आक्रमण गर्न पाउँदैन। प्रत्येक मानिसको जीवनको आशिष र शान्तिहरू खोस्न पाउँदैन। येशूको नाउँमा हमला गर्दछौँ। शान्ति खोज्ने, आशिष खोज्ने अन्धकारको शक्तिलाई रद्द गर्दछौँ। हालेलुया। हो राबा शाखा राबा। क्यान्सर आत्मालाई रद्द बनाउँदछौँ, येशूको नाममा रद्द गर्दछौँ। हालेलुया। अल्सरको आत्मालाई, पाइल्सको आत्मालाई, ब्लड क्यान्सरलाई, लिभर खराब बनाउने कीटाणुलाई मानिसको जीवनबाट निकाल्दछौँ र मानिसको शरीरमा नै अन्धकारको शक्तिको योजनालाई रद्द गर्दछौँ। हालेलुया। किनभने याकूब 5:13-14 को वचनमा भनेका छन्, कोही बिमारी छ प्रार्थना गरोस्, कोही आनन्दित छ प्रशंसाको भजन गाओस्। हालेलुया। बिमारीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। किमो चढाइराखेको बिमारीहरूको निम्ति प्रार्थना गर्दछौँ। जसको किमो चढाएको छ त्यो बिमारीको शरीरको अङ्ग प्रति अङ्गमा तपाईले अभिषेक गर्नुहोस्, छुनुहोस्। हालेलुया। तपाईले वचनमा बोल्नु भएको छ, तिमीहरूले मलाई चिनेनौ, मैले तिमीहरूलाई चिन्यौ, चुन्यौ, तपाईले वचनमा भन्नुभएको छ। नेपालका सम्पूर्ण हस्पिटलको बेडमा किमो चढाएर राखेका प्रत्येक हस्पिटलको बिमारीहरूमाथि किमो चढाइराखेका छन्। ती किमो चढाइराखेको दिमाग शिथिलता भएको बिमारीहरूलाई तपाईले छुनुहोस्। जसको किडनी ड्यामेज छ, हे प्रभु तपाईले नयाँ किडनी दिनुहोस्। जसको रगत किरा परेको छ, त्यो मानिसको शरीरमा किरा बनेर मानिसको रगत खाइराखेको छ, येशू ख्रीष्टको नाउँमा दुष्टको औजार र बाणलाई वचनको आगोमा डढेलो सल्काउँदछ। हालेलुया। धेरै मानिसको जीवनमा, व्यक्तिगत जीवनमा, सपनामा, विपनामा नकारात्मक कुराले, व्यभिचारी आत्माले सताएको कुराहरू आइराखेको छ। येशूको नाउँमा छलको कुराहरू, व्यभिचारको कुराहरू, मोज मजा, मस्ती, मनोरञ्जनका कुराहरू, यस्ता खालका कामलाई येशूको नाउँमा खारिज गर्दछौँ। हालेलुया। हो राबा शाखा राबा। गाँजा, चरेस, भाङ, धतुरा, जहाँ रक्सी पिएर दोबाटोमा कुकुरले मुखमा मुत्नेसम्म सुत्ने मानिसहरूको जीवनलाई तपाईले बिम्जाउनुहोस्, दिमागलाई तपाईले टाटो बनाउनुहोस्, तिनीहरूको त्यो अन्धो दिमागलाई तपाईले प्रकाश दिनुहोस्। हालेलुया। आज तपाईसँग बिन्ती गर्दछौँ, पाटी पौवा, सत्तल गुम्बा, पेडीतिर, बाटो र दोबाटोतिर सुतेर अर्थविहीन जीवन जिएका मानिसहरूलाई तपाई परमेश्वरको हातमा राख्दछौँ। आज तिनीहरूलाई कुनै न कुनै शक्तिपीठले चलाएको छ, कुनै न कुनै आत्माले तिनीहरूको जीवन नङ्गाएको छ, दोबाटोमा पुर्याएको छ। आज तपाईको हातले बनाएका रचेका ती मानिसहरू खाते भएका छन्, माग्ने भएका छन्, थाङ्ने भएका छन्।
रोगी भएका छन्, सन्यासी भएका छन्, प्रभु बटुवा भएका छन्, डुलुवा भएका छन्, ती मानिसहरूलाई तपाईँको हातमा राख्दछु। जीवनको अर्थ बुझाइदिनुहोस्, जिन्दगी के हो तपाईँ परमेश्वरले प्रकाश दिनुहोस्। प्रभु आज ढुङ्गामा प्रकाश छैन, माटोमा प्रकाश छैन, मानिसको हातले कुदेर पिटेर सिँगारेका कुराहरूमा मानिसको लागि कुनै आवाज छैन, कुनै प्रकाश छैन। हे परमेश्वर, तपाईमा मात्रै त्यो आवाज छ, तपाईमा मात्रै त्यो प्रकाश छ। तपाईँले प्रत्येक मानिसलाई दिमागमा तपाईँले बिम्जाइदिनुहोस्, जीवनको आँखाहरू तपाईँले खोलिदिनुहोस्, हृदयको ढोकाहरू तपाईँले खोलिदिनुहोस्। यो मेरो प्रार्थना छ। 2081 सालको अन्तिम वर्षमा हामी आएका छौँ। धेरै मानिसहरू 2081 सालमा धेरै मानिसहरू माटो भए, धेरै मानिसहरू खरानी भए, धेरै मानिसहरू अल्पत्र भए। ती अल्पत्र भएका मानिसहरू साँच्चै नै ती शोकित परिवारहरू तपाईँको हातमा राख्दछौँ। 2082 सालमा साँच्चै नै नेपालमा अरू समयमा आएको र दिएको आशिष भन्दा भिन्नै किसिमको तपाईँको उपस्थिति र प्रकाश र आशिष नेपाललाई चाहिएको छ। आज तपाईँ परमेश्वरको हातमा नेपाल तपाईँको हातमा राख्दछौँ। नेपालका सम्पूर्ण मठ मन्दिरमा पुजारीको पदमा नियुक्त भएर बसेका पुजारीहरू तपाईँको हातमा राख्दछौँ। तपाईँको विरोध गर्ने पुजारीहरूले 2082 सालमा तपाईँको पाउमा तिनीहरूको निधार ढोक्नुपर्छ। तिनीहरूको निधारले तपाईँको पाउलाई ढोक्नुपर्छ, तपाईँमा दण्डवत गर्नुपर्छ। 2081 सालमा जुन मानिसले तपाईँको विरोध गरेको छ त्यो विरोधीको शिर तपाईँको पाउमा झुक्नुपर्छ। तपाईँको पाउमा दण्डवत गरेको मण्डलीले देख्न पाउनुपर्छ। हालेलुया। यो मेरो प्रार्थना छ। हो प्रभु, धन्यवाद छ। धेरै मण्डलीका पास्टर गुरुजनहरू हुनुहुन्छ, धेरै मण्डलीका सेवकहरू हुनुहुन्छ, जुन सेवकको जीवनमा अनिकाल छ, रोग छ, भोग छ, रित्तो छ। तपाईँले विधवाको जीवनमा एलिया अगमवक्ताद्वारा रित्तेको कचौरा तपाईँले भर्नु भएको थियो। 2081 सालको अन्तिम वर्षको छेउमा हामी आएका छौँ। जतिजना अभिषेकजनहरू हुनुहुन्छ उहाँहरूको जीवनमा रित्तेको कचौराहरू तपाईँले भरिदिनुहोस्। हो प्रभु, सेवकाईमा दरिलो बनाउनुहोस्, घर व्यवहारमा दरिलो बनाउनुहोस्, आर्थिक र भौतिकमा तपाईँले दरिलो बनाउनुहोस्। हालेलुया। मण्डलीको गोठालोदेखि लिएर मण्डलीको सम्पूर्ण विश्वासीहरू, हे परमेश्वर, आर्थिक र भौतिकमा तपाईँले बलवान बनाउनुहोस्, शक्तिशाली बनाउनुहोस्। हो राबा शाखा राबा। आज धेरैजना मण्डलीको गोठालोहरूदेखि लिएर मण्डलीको सम्पूर्ण विश्वासीहरू आर्थिकको कमजोरीको कारणले साँच्चै नै भाँडा रित्तिएका छन्, हृदय रित्तिएको छ, प्रार्थना छैन, सङ्गति छैन, सेवा छैन, मुखमा वचन छैन। जसको मुखमा वचन छैन तपाईँले वचन हालिदिनुहोस्। जसको भाँडामा पिठो छैन तपाईँ परमेश्वरले पिठो जुटाइदिनुहोस्। जसको ढुङ्ग्रोमा तेल छैन त्यो ढुङ्ग्रोमा तपाईँले तेलहरू जुटाइदिनुहोस्। जसको शिरमा परमेश्वरको हात छैन त्यसको शिरमा परमेश्वरको हात राखिदिनुहोस्। यो मेरो प्रार्थना छ। हालेलुया। 2081 सालको यो वर्षमा दम्पति जीवनहरू आशिषमयको जीवन हुन सकोस्, फलदायी हुन सकोस्, फुलदायी हुन सकोस्। हे परमेश्वर, उनीहरूको जीवनलाई तपाईँले चट्याङ चाहिँ बलियो बनाउनुहोस्। प्रत्येक मण्डलीका विश्वासीहरूको विश्वासको घर चट्याङमा स्थापना गरेको घर हुन सकोस्। त्यो प्रार्थनाको घर, त्यो विश्वासको घर, त्यो समर्पणको घर तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हालेलुया।
जसको काम छैन काम जुटाउनुहोस्। हे परमेश्वर, मत्ती 7:7 वचनमा तपाईले भन्नुभएको छ, माग तँलाई दिन्छु, खोज तैँले भेट्टाउनेछ, ढकढकाऊ तेरो निम्ति उघारिनेछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका खोल्छ भन्नुभएको छ। केवल तपाईसँग नजिक रहेर आशा र भरोसामा, विश्वासमा, प्रार्थनामा ढोका ढकढकाउन तपाईले प्रार्थनाको लागि मुखहरू चलाइदिनुहोस्, जिब्रोहरू चलाइदिनुहोस्, दिमागहरू चलाइदिनुहोस्, मन तपाईले चलाइदिनुहोस्। किनकि तपाईले वचनमा भन्नुभएको छ, तिमीहरू बोलेनौ र चलेनौ भने ढुङ्गा चलाउँछु भन्नुभएको छ। आज हाम्रो वरिपरि थुप्रै ढुङ्गाहरू बोलिराखेको छ, थुप्रै माटोहरू बोलिराखेको छ। किनभने आज मान्छेलाई बोलभन्दा मान्छे तपाईसँग बोलेन, जसका कारणले तपाईले ढुङ्गालाई चलाउनु भएको छ, माटोलाई चलाउनु भएको छ। हो प्रभु, मानिसद्वारा परमेश्वरको शक्ति प्रकट हुनुपर्ने, तर ढुङ्गाद्वारा माटोद्वारा शक्ति त्यहाँ प्रकट भइराखेको छ। जुन शक्ति जहाँनिर प्रकट भयो त्यहाँनिर मान्छेको भिड हुन्छ, त्यहाँनिर मान्छेलाई विश्वास लाग्छ। आज तपाईसँग प्रार्थना गर्दछौँ, बिन्ती गर्दछौँ, तपाईले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भएको छ, जसका कारण हामी तपाईमाथि भरोसा गर्दछौँ। तपाईको आवाजहरू सुन्दछु प्रभु। हालेलुया। ओ राबा शाखा राबा रिन्दोरोलो लबा रिबा बाबा श्याबा बाबा रिखारा राबा श्यान्दारा लबा रिबा बाबा श्याबा बाबा। अन्धकारको शक्ति प्रत्येक विश्वासीको घरबाट त निस्के जा, प्रत्येक मण्डलीबाट त निस्केर जा, प्रत्येक विश्वासी जीवनबाट त निस्केर जा। त अजिङ्गरको आत्मा त निस्केर जा, सर्पको आत्मा त निस्केर जा, कछुवाको आत्मा त निस्केर जा, मयुरको आत्मा त निस्केर जा। ओ राबा शाखा रा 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 राबा रिन्दोरोलो लबा रिबा रबा श्याबा बाबा, छलको आत्मा त निस्केर जा। येशूको नाममा निस्केर गइहाल। प्रत्येक भण्डार रित्ताउने आत्मा त निस्केर जा, आम्दानी खोस्ने आत्मा त निस्केर जा, अलस्यपना आत्मा त निस्केर जा, मानिसको जीवनको आशिषहरू लुट्ने आत्मा त निस्केर जा। येशूको नाममा तँलाई आज्ञा गर्दछौँ, तेरो अधिकार छैन, तेरो हक छैन, निस्केर गइहाल। प्रत्येक मण्डलीबाट निस्केर जा, प्रत्येक विश्वासीको जीवनबाट निस्केर जा, येशूको नाममा निस्केर जा। कुनै पनि विश्वासीलाई नकारात्मक कामको लागि तैँले चलाउन पाउँदैन। येशूको नाममा निस्केर जा। अन्धकारको शक्ति येशूको नाममा हमला गर्दछौँ, आक्रमण गर्दछौँ। दैत्य आत्मा, राक्षस आत्मा, पिरुवा आत्मा, निन्द्रा खोस्ने आत्मा, शान्ति खोस्ने आत्मा येशूको नाममा निकाल्दछौँ, तँलाई डाँट्दछौँ येशूको नाममा। विरोधी आत्मा डढेलो सल्काउँदछौँ, रद्द गर्दछौँ, येशूको नाममा तँलाई बाँध्दछौँ। हालेलुया। ओ राबा शाखा राबा रिखारा लाबा स्यान्दारा लाबा रिबा बाबा स्याबा बाबा रिखारा राबा। विश्वासद्वारा मानिसले जीवन पाउँदा दुष्ट तैँले डाहा गर्छस्, विरोध गर्नको लागि मान्छेको बदलामा मान्छे तैँले खडा गर्छस्। येशूको नाउँमा परमेश्वरको काममा तैँले हानि पुर्याउन पाउँदैनस्। येशूको नाउँमा इन्कार गर्दछौँ, आज्ञा गर्दछौँ, दुष्ट घुमेर फिरेर विश्वासीहरूको सभामा त आउन पाउँदैन, विश्वासीहरूको जीवनमा पस्न पाउँदैन। तेरो हक छैन, तेरो अधिकार छैन। हालेलुया। ओ राबा शाखा राबा। हालेलुया। येशूको नाममा प्रत्येक विश्वासीको घरको चुलोबाट त निस्केर जा, भेडा बाख्रा बानेको खोरबाट त निस्केर जा। येशूको नाममा तँलाई आज्ञा गर्दछौँ। हुरीको नाउँमा आउँछस्, आँधीको नाउँमा आउँछस्, धुलोको नाउँमा आउँछस्, पुतलीको रूप बनेर त आउँछस्। येशूको नाउँमा तँलाई खारिज गर्दछौँ। हालेलुया। मध्यरातमा आउने छलको आत्मा, देसानी आत्मा, मसानी आत्मा, वीरको आत्मा निस्केर गइहाल त अन्धकारको शक्तिको आत्मा, तेरो ठाउँ छैन। कुनै पनि विश्वासीलाई मध्यरातमा तैँले आक्रमण गर्न पाउँदैन। निन्द्रा खोज्ने आत्मा, मनमा भयभीत पार्ने आत्मा, त निस्केर गइहाल, त निस्केर गइहाल। तेरो अधिकार छैन, तेरो ठाउँ छैन, निस्केर गइहाल। विश्वासीको बीचमा फुट ल्याउने आत्मा, एउटा विश्वासीले भनेको कुरा अर्को विश्वासीको दिमागमा घुस्रिन नदिने आत्मा, येशूको नाममा तँलाई निकाल्दछु। क्रिस्चियन समाजमा भाँड बैलो गराउने आत्मा, एउटा विश्वासीले अर्को विश्वासीको खिल्ली गराउने आत्मा निस्किएर गइहाल। कलसीको वचनमा लेखेको छ, राजाहरूको सभामा, शासकहरूको सभामा लुसिफर खुल्लम खुल्ला तेरो तमासा ईसाईहरूद्वारा गर्दछौ। हो राबा स्याकारा राबा। किनभने कलसीको वचनमा प्रभु येशूले तेरो तमासा बनाएको छ। सभाहरूको माझमा, राजा र शासकहरूको माझमा तेरो तमासा बनाएको छ, तेरो शिर किल्चेको छ। पुच्छर हल्लाएर विश्वासीलाई जिस्काउने काम नगर। तेरो पुच्छरमा पनि आगो सल्गाउँछु, तेरो शिरलाई पनि किल्चिन्छु, तेरो आँखालाई पनि फुटाउँछु, तेरो पुच्छरलाई जलाउँछु, तेरो रगतलाई माटोमा दफन गर्छु, तेरो शरीरलाई वचनको आगोमा डढेर सल्गाउँदछु। हालेलुया। हो राबा श्याखरा राबा री खरा लाबा श्यान्दरा लाबा। हालेलुया। हो राबा श्याखरा राबा। प्रभु तपाईसँग बिन्ती गर्दछौँ, प्रत्येक विश्वासीको जिब्रोमा तपाईले प्रार्थनाको औजारहरू राखिदिनुहोस्, प्रार्थनाको औजारहरू राखिदिनुहोस्। कतिपय दिदीबहिनीहरू 36 घण्टाको उपवास बसिराखेको छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। म गएर भेट्ने होइन, स्वर्गदूत तपाईँले खटाउनुहोस्। मरियमको दुःखमा स्वर्गदूत खटाउनु भयो, याकुबको दुःखमा स्वर्गदूत खटाउनु भयो, अब्राहमको दुःखमा स्वर्गदूत तपाईँले खटाउनु भयो, मोरियाको डाँडामा अब्राहमको छोराको सट्टामा थोमा तपाईँले जुटाउनु भयो। तपाईँ परमेश्वरले ती आँसुहरू बगाइराखेको विश्वासीहरूको माझमा तपाईँले स्वर्गदूत खटाउनुहोस्। जब दानियलले शाकाहारी खाना खाएर उपवासमा समय बिताएका थिए, दानियलको सुरुदेखिको प्रार्थना अन्तिमसम्मको प्रार्थना तपाईँले त्यो प्रार्थनाको उत्तर दिन तपाईँले स्वर्गदूत खटाउनु भएको थियो। जब अन्तिम दिनको उपवास फास्टिङ प्रार्थना टुङ्गिने दिनमा दानियल कमजोरी भएर भुइँमा लडेको थियो, तपाईँले स्वर्गदूतद्वारा तपाईँ बोल्नुभयो, दानियल साहस गर, सुरुदेखि आजको दिनसम्म तिम्रो प्रार्थनाको उत्तर दिनु म आएको छु भनेर तपाईँले स्वर्गदूतद्वारा तपाईँ बोल्नुभयो। आज प्रत्येक मण्डलीको विश्वासीको प्रार्थनामा, प्रत्येक मण्डलीको पास्टर गुरुजनहरूको विश्वासी जीवनमा तपाईँले त्यो उत्तर दिनुपर्छ। आज मानिसहरूको माझमा कुनै पनि मण्डलीको विश्वासीहरू, कुनै पनि मण्डलीको पास्टर गुरुजन, अभिषेक गुरुजन, गुरुबा गुरुआमाहरू भाँडाहरू रितेको, व्यवहारमा कमजोरी भएको, काम नभएको, लथालिङ्गा डुलेर बस्ने पुङ्गा जीवनहरू कुनै पनि सेवकहरूको नभएको होस्। आज तपाईँसँग यो बिन्ती गर्दछौँ, प्रार्थना गर्दछौँ। हालेलुया। तपाईँले सहायता गर्नुहोस्। हो राबा स्याकारा राबा रिन्दो रो लो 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 बा रिबा बाबा स्याबा बाबा रिकारा राबा। सुदूरपश्चिममा कतिजना गर्भमा नानी बोकेको स्त्रीहरू छन्। धेरैभन्दा धेरै स्त्रीहरूको गर्भमा अपाङ्ग नानीहरू, घाँटी बाङ्गो भएको, हात खुट्टा कुचो भएको त्यो गर्भको फलहरू धेरै गर्भभित्र छन्। आज त्यो गर्भभित्र शरीर कुचो भएको, अपाङ्ग भएको, आँखा अन्धो भएको, कान बहिरो भएको, हात खुट्टा कुचो भएको त्यो बालकहरूलाई, त्यो गर्भको फलहरूलाई तपाईँको हातमा राख्दछौँ। तपाईँले सिधा गराउनुहोस्। आमाकै गर्भमा त्यो बालकलाई राम्रो असल शरीर तपाईँले दिनुहोस्। नसा खुम्चेको छ तन्काइदिनुहोस्, हड्डी खुम्चेको छ तन्काइदिनुहोस्, रगत डल्लो परेको छ डल्लो परेको रगतलाई तपाईँले साङ्लोमा परिणत गरिदिनुहोस्। यो मेरो प्रार्थना छ। हो राबा स्याकारा राबा। आमा बाबुले गरेको श्रापद्वारा छोराछोरी श्रापित नहोस्। त्यो श्राप ल्याउने आत्मा हाम्रो घर परिवारबाट हटाउनु पर्छ, हाम्रो जीवनबाट नष्ट हुनुपर्छ, हाम्रो मण्डलीबाट नष्ट हुनुपर्छ।
एलिया पुजारीले धेरै लामो समयसम्म मन्दिरमा बसेर परमप्रभुको सेवा गरे, तर एली पुजारीको घराना नष्ट भयो। किनभने एली पुजारीको आँखा अगाडि छोराछोरीको मृत्यु आयो। किनभने एली पुजारीको छोराछोरीले मन्दिरमा नै तपाईको लागि ल्याएको भेटीहरू बीच बाटोमा नै खोसेर मनमानी गरेर खाएको, पुजारीको भागहरू खोसेको, तपाईको भक्तजन आएको चेलीबेटीहरूमाथि बलात्कार गरेको, व्यभिचारको आँखाले हेरेको, सबै त्यो घिनित कामहरू एली पुजारीको छोराहरूले गरिरहेको घिनित कामको हिसाब एली पुजारीसँग तपाईँले लिनुभयो। सामुएललाई तपाईँले यो कुराहरू भन्नुभयो, एली पुजारीको घरानामा डरलाग्दा कामहरू म गर्दैछु भन्नुभयो। 2081 सालमा कैयौँ पुजारीहरूको घरमा तपाईँले डरलाग्दा कामहरू गरिसक्नु भएको छ। अब 2082 सालमा कुन कुन पुजारीको घरमा, कुन कुन विश्वासीको घरमा डरलाग्दा काम हुन्छ प्रभु तपाईँ जान्नुहुन्छ। हामीलाई थाहा छ हाम्रो छोराछोरीले तपाईँको मन्दिर बिटोल गरेको छ, तपाईँको काम घृणा पारेको छ, जसका कारणले हिसाब एक दिन भरपाई गर्नुपर्छ। म तपाईँसँग बिन्ती गर्दछु। हालेलुया। हो प्रभु, धन्यवाद चढाउँदछौँ। मेरा बालबालिकाले तपाईँलाई रुवाएको छ, क्षमा माग्दछौँ। कुनै समयमा म आफैले तपाईँलाई रुवाएको छ। हे परमेश्वर, मेरो कामले, मेरो आनी, मेरो बानी, मेरो सब, मेरो उठाइ बसाइ लवाइ खवाइले तपाईँलाई रुवाएको छ। म क्षमा माग्न चाहन्छु, क्षमा दिनुहोस्। यो मेरो प्रार्थना छ। नेपालका 77 जिल्लाको मण्डलीले तपाईँलाई रुवाएको छ भने यसै घडी म तपाईँसँग क्षमा माग्दछु। हालेलुया। 2082 सालमा प्रत्येक मण्डलीमा तपाईँको नयाँ प्रकाश त्यो ठाउँमा हुनुपर्छ। प्रत्येक मण्डलीमा नयाँ काम हुनुपर्छ। प्रत्येक मण्डलीमा दुष्टको काम रद्द हुनुपर्छ, लुसिफरको काम रद्द हुनुपर्छ। न त बलले न त शक्तिले, परमप्रभुको आत्माले दुष्टको काम प्रत्येक मण्डलीमा रद्द हुनुपर्छ। हरेक विश्वासीको जीवनको बन्धनहरू, जुवाहरू भाँचिनुपर्छ, खोल्नुपर्छ, टुट्नुपर्छ, साङ्ला टुक्रिनुपर्छ। हालेलुया। हो रबा स्याकारा रबा रिखारा लबा स्यान्दारा लबा रिबा बाबा। बेविचारी आत्मा, जादु टुना मुना गर्ने आत्मा, छलको आत्मा, झुट बोल्ने आत्मा, लुट्ने आत्मा येशूको नाममा निकाल्दछौँ। तेरो अधिकार छैन। हालेलुया। मण्डलीको भाँडा रित्याउने तेरो अधिकार छैन। विश्वासीको जीवनलाई रित्तो बनाउने तेरो अधिकार छैन। येशूको नाममा निकाल्दछौँ। हरेक विश्वासीलाई एक्लो बनाउने तेरो अधिकार छैन। परमेश्वरले सृष्टिको सुरुमा नै नर र नारी बनाएका छन्। नारीलाई पुरुष, पुरुषलाई नारी तपाईँले तयारी गर्नुभएको छ। म तपाईँसँग बिन्ती गर्दछु। 2082 सालमा धेरै जवान छोराछोरीको वैवाहिक जीवनहरू बाँच्नुपर्छ। त्यो समय ल्याउनुहोस्। उमेर पुगेको हे परमेश्वर, कुनै पनि छोरा छोरीहरू बाँकी नरहेको होस्। सुहाउँदो जोडी, दुःखमा सुखमा साथ दिने नारीलाई पुरुष, पुरुषलाई नारी जुटाउनुहोस्। हालेलुया। हो प्रभु, धन्यवाद छ। आँखाको आँसु देख्नुभन्दा अगाडि मुख हेरेर मनको दुखाइ थाहा पाउने जोडाहरू तयारी गर्नुहोस्। यो मेरो प्रार्थना छ। तपाईँ परमेश्वरसँग यो मेरो बिन्ती छ, सहायता गर्नुहोस्। हालेलुया। हो रबा शाखा रबा। प्रत्येक विश्वासीहरूको जीवनको निराशको आत्माहरूलाई तपाईँको हातमा राख्दछौँ। अशान्ति आत्माहरूलाई तपाईँको हातमा राख्दछौँ। दुःखै दुःखले भरेको जिन्दगीलाई तपाईँको हातमा राख्दछौँ। तनावै तनावले ग्रस्त भएको त्यो मनलाई, त्यो शरीरलाई तपाईँको हातमा राख्दछौँ। हालेलुया।
त्यो विश्वासीको जीवनबाट तनावको आत्मा निकाल्दछ। त्यो विश्वासीको हृदयबाट तरासको आत्मालाई वचनको आगोमा डढेलो सल्काउँदछ। हो राबा स्याखरा राबा रिन्दोरोलो बा रिबा बाबा स्याबा बाबा रिखारा लाबा स्याबा बाबा रिखारा राबा, येशूको नाउँमा डढेर सल्काउँदछ। हालेलुया। हो राबा स्याखरा राबा, नराम्रो सपना देखाएर तर्साउने भयभीत बनाउने आत्मा परिवारबाट निस्केर जा, घरबाट निस्केर जा, मण्डलीबाट निस्केर जा, व्यक्तिको जीवनबाट त निस्केर जा। जाँड खान लाउने, रक्सी खान लाउने, भाङ धतुरा खान लाउने, फोहोर मैला दुर्गन्ध जीवन जिउन लाउने येशूको नाउँमा तँलाई इन्कार गर्दछौँ, डाँट्दछौँ, बाँट्दछौँ, येशू ख्रीष्टको नाउँमा खण्डन गर्दछौँ। ओ राबा स्याखरा राबा रिन्दोरोलो बा रिबा बाबा स्याबा बाबा। हालेलुया। मानिसलाई एक्लो बनाएर राख्ने अन्धकारको शक्तिको आत्मा डढेलो सल्काउँदछ। हालेलुया। राबा स्याखरा राबा हो राबा स्यान्दारा रा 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 राबा रिबा बाबा स्याबा बाबा रिखरा राबा स्यान्दारा लाबा। प्रभु तपाईँलाई धन्यवाद छ। येशू तपाईँलाई धन्यवाद छ। तपाईँले अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, यो मेरो प्रार्थना छ। हालेलुया। हो प्रभु धन्यवाद छ। हालेलुया। तपाईँले सहायता गर्नुहोस्, तपाईँले मद्दत गर्नुहोस्। हालेलुया। धन्यवाद प्रभु येशू, तपाईँको महिमा भएको होस्। धन्यवाद। प्रार्थनाको समय दिनुभयो, धन्यवाद। प्रार्थना गर्न चलाउनु भयो, धन्यवाद। बाँकी रहेका दिन र समयहरू पनि तपाईँको हातमा राख्दै माग्छौँ प्यार गर्ने येशू ख्रीष्टको नाउँमा। आमेन। जय मसीह, जय नेपाल।